निर्वाचन आयोगले तयार गरेको एउटा चाहिँ पम्पलेट छ। त्यसमा उल्लेख भएका विषयहरूलाई चाहिँ यहाँहरूमाझ एकचोटि चाहिँ वाचन गर्न चाहन्छु। यसमा निर्वाचन अवधिमा आम सञ्चार माध्यमले पालना गर्नुपर्ने आचरण के के हुन सक्छन् भनेर उल्लेख गरिएको छ। यसै गरी निर्वाचन आचार संहिता 2082 निर्वाचन आयोगले तयार गरेर कार्यान्वयन भएको यहाँहरू हामी सबैमा सर्वविदितै छ। यसमा यस आचार संहितामा सञ्चार प्रतिष्ठान, राजनीतिक दल, आम पत्रकारहरू, हामी कर्मचारीहरू सबैले पालना गर्नुपर्ने विषयहरू समावेश गरिएको छ भने यसमा सबै क्षेत्रलाई चाहिँ यो निर्वाचन आचार संहिता पालना गर्ने विषयमा समेटिएको छ। विशेष गरी यस अन्तर्क्रिया कार्यक्रम भएको हुनाले चाहिँ मिडिया प्रतिष्ठानहरूले चाहिँ पालना गर्नुपर्ने कुराहरूमा चाहिँ निर्वाचन सम्बन्धी शिक्षामूलक समाचार र सूचनालाई चाहिँ उच्च प्राथमिकता दिनुपर्ने, निर्वाचन तथा मतदाता शिक्षा लगायतका सामग्री स्थानीय स्तरमा प्रयोग भइरहेका सबै भाषालाई समेट्ने गरी समानुपातिक आधारमा प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्ने, सूचना तथा सञ्चार समाचार तथ्यमा आधारित भई निष्पक्ष रूपमा सम्प्रेषण गर्ने, विभिन्न जात जाति, सम्प्रदाय, लिङ्ग, धर्म, भाषाभाषी र क्षेत्रबीचको सम्बन्ध र सद्भावमा खलल नपर्ने गरी सूचना र वा समाचार प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्नुपर्ने, राजनीतिक दल तथा उम्मेदवारलाई समान अवसर दिनुपर्ने, उम्मेदवार वा राजनीतिक दलको निर्वाचन सम्बन्धी प्रकाशन, प्रसारण वा सम्प्रेषण गरेको सूचना वा विज्ञापनको मिति र समयको अभिलेख अद्यावधिक राख्नुपर्ने। त्यसै गरी गर्न नहुने कुराहरू अन्तर्गत निर्वाचन आयोगले तयार गरेको क्लस्टरमा आम सञ्चार माध्यमका सामाजिक सञ्जाल एकाउन्ट, उम्मेदवार, राजनीतिक दल, पक्ष वा विपक्षमा आधारहीन सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न नहुने, पेसागत आचरण एवं मान्यता विपरीत हुने काम कारबाही गर्न नहुने, कोड अफ कन्डक्टको पालना गर्नुपर्ने, उम्मेदवार वा राजनीतिक दलको निर्वाचन प्रचार प्रसारका लागि निःशुल्क वा प्रायोजित विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न वा गराउन नहुने, उम्मेदवार वा राजनीतिक दलका सम्बन्धमा आयोगले तोकेको समयावधिभन्दा बढी नहुने गरी र सशुल्क विज्ञापन भएको जनाउने गरी निर्वाचन सम्बन्धी विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्ने तर मौन अवधिमा त्यस्तो विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न पाइँदैन वा हुँदैन भनेर यस्तो किसिमको चाहिँ निर्वाचन आयोगले एउटा चाहिँ सार्वजनिक पम्पलेट जारी गरेर आम सर्वसाधारणले बुझ्ने गरी यो प्रकाशनमा पनि ल्याएको छ। यहाँहरूले निर्वाचन आयोगको आधिकारिक फेसबुक वेब पेज छ इलेक्सन कमिसन नेपाल, त्यसमा पनि फलो, लाइक, सेयर गरेर निर्वाचन आयोगका अद्यावधिक डेटाहरू, अद्यावधिक सूचनाहरू लिन सक्नुहुन्छ। त्यसै गरी निर्वाचन आयोगले कल सेन्टर स्थापना गरेको छ। 1102 भन्ने हाम्रो कल सेन्टर छ, त्यहाँ फोन गरेर पनि अद्यावधिक जानकारी लिन सक्नुहुनेछ।